मोए मोए भएको यो के?
मोए मोए। Off road bike.
Off road bike. Of रोडमै बिग्रियो।
Off road bike
टुरिस्टहरू यत्तिकै आउने होइन नि त यहाँ। ए, अनि म यसरी लडेँ नि होइन, भन्न आँटेको थिएँ कि, तर लडिनँ कि म। सो गाइज, हामी माथि सैलुङसम्म पुग्ने भनेको थियो। सैलुङ पुग्नलाई चाहिँ एकदमै हुन्छ नि, हिजो गाडीको फेरि क्लच प्लेट गयो, हिरो एक्सपल्सको क्लच प्लेट गएर हामी तल बसिरहेको थियौँ होइन। अनि माथि आउँदै गर्दाखेरि चाहिँ होन्डा साइन, स्प्लेन्डर अनि यो एन्टर्कहरू गाडीहरू सुइसुई तानिरहेको थियो। सो अब यहाँ चाहिँ ठ्याक्कै सनराइज आइरहेको छ होइन। यही हेर्नको लागि नै मान्छेहरू माथि सैलुङसम्म पुग्ने हो, तर हामी चाहिँ जहाँ पुगिन्छ त्यहीँबाट सनराइज हेर्ने भनेर हामी हिँडिरहेको थियौँ। सो गाइज, त्यहाँ हेर्नु, थोरै त्यहाँ हेर्नु त पिलिक्क गर्दै आइरहेछ कि त्यहाँबाट, ठ्याक्कै त्यो एरियाबाट होइन, ठ्याक्कै यो पोइन्टबाट यस्तो बवाल तरिकाले सर्र माथि आउँछ होइन। तपाईँहरूलाई पनि देखाउँछु। सो यदि तपाईँहरू चाहिँ सैलुङ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ होइन, 80%को बाटो चाहिँ एकदम पिच रोड छ होइन, बवाल छ। बाँकी 20% चाहिँ वाइल्ड अफ रोड छ। र मनसुनको बेलामा त तपाईँहरू नआएकै राम्रो, मनसुनको बेलामा त बिजोग छ, सकिँदैन आउन। सो यतापट्टि यो भयो होइन, सनराइज यतापट्टि भयो। त्यस पछाडि यतापट्टि हाम्रो उता गौरीशङ्कर हिमाल छ होइन, ट्याक्कै यता यो एरियामा गौरीशङ्कर हिमाल छ। यहाँबाट सर्रसँगले यो भ्यू त ओहो, टुरिस्टहरू यत्तिकै आउने होइन नि त यहाँ होइन, टुरिस्टहरू यत्तिकै आउने होइन नि त यहाँ। ए, अनि म यसरी लडेँ नि होइन, भन्न आँटेको थिएँ कि, तर लडिनँ कि म। सो तर नहिँड्ने बानी भएछ कि, बाइक टु बाइक मात्रै हिँड्ने बानी भएर लास्टै बिजोग। कहिलेकाहीँ ट्रेकिङ हिँड्नुपर्ने, लट्ठी सट्ठी सब रेडी गरेर हामीहरू योपालि त चिटिक्क परेर हिँडेको थियौँ कि। त्यो भयो ठ्याक्कै त्यसको त्यो सनको रेजहरू नि होइन, यतापट्टि यस्तो बवाल देखेको छ। ठ्याक्कै त्यहाँबाट यतापट्टि यो हिमालमा म ठ्याक्कै त्यो पोइन्टमा कस्तो दामी देखिन्छ। So it's Sailung. माथि सनराइज हुँदैछ, त्यसको डाँडा अनि हिमाल अनि ठ्याक्कै तलपट्टि बादल होइन, अनि ठ्याक्कै यतापट्टि फेरि खोल्सो टाइपको। ओहो, हबिबी, कम टु नेपाल। ओइ, कस्तो बवाल, ओइ, बवाल देखिरहेछ यार। So this is the sunrise. यस्तो बवाल देखिरहेछ भने नि, त्यो यस्तो बवाल देखिरहेछ। अनि त्यहाँबाट ठ्याक्कै त्यसको हिमालमा ठ्याक्कै ठोकिएर यस्तो पिक पोइन्टबाट यस्तो बवाल देखिएको छ होइन। हजुर, हेर्दैछु, हेर्दैछु। अनि यतापट्टिको भनेको चाहिँ कालिन्चोक एरियाको डाँडा हो होइन। म हिँड्दाखेरि हल्का हल्लिरह होला। यतापट्टिको पनि बवाल देखिएको छ। यतापट्टि चाहिँ ठ्याक्कै कालिन्चोकको डाँडा हो होइन। ठ्याक्क पारी पारी अर्को डाँडा कालिन्चोक पर्यो, यतापट्टि चाहिँ सैलुङको डाँडा हो होइन। एन्ड हो, यति माथि चाहिँ हाम्रो ग्रुप यहाँ।
हाम्रो ग्रुप पनि यता, हाम्रो ब्लगर।
मेरो भ्लगमा तपाईँ भ्लगर, तपाईँको भ्लगमा म भ्लगर।
अनि यता चाहिँ हाम्रो एसिस्टेन्ट।
कस्तो टल्केको काम।
त्यो गौरीशङ्कर हिमाल, त्यो यतापट्टिको एरिया कालिन्चोक।
अब एभरेस्ट पनि देखिन्छ। I don't, we don't know.
त्यो बबाल देखिएछ।
यहाँको हिमालहरू पनि।
अब हामी यहाँबाट अब डिसाइड गर्छौँ माथि जान्छौँ कि फर्किन्छौँ भन्ने कुरा होइन। जे हेर्न आएको त्यो हेरिहाल्यौँ।
सैलुङको डाँडा।
तपाईँले
अनि हिँडेर गएन नि त नि।
यो दाइलाई सैलुङको कुरा सुनाउने छ। यहाँ सुन्नु, तपाईँले भन्नुभयो म 10 बजे आउँछु। सुन्नु न यहाँ कुरा, केही छैन, यतिखेर आयो नि हामीलाई त, तर कुरा त भन्नु पऱ्यो नि त। अनि 9:30मा हामी ल अब दाजु आउने बेला भयो, जाउँ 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 भन्दै आयौँ।
हामी माथि उसो नपुगी।
नपुगिकन।
हामी आउँदाखेरि त हामीहरू आउँदाखेरि त गुल्टुङ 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 गुल्टुङ
सैलुङै नगइकन। दौडिँदै आएको। अनि त्यसपछि आधी घन्टा फेरि छैन।
झन् एकजनालाई छिटो छिटो बाइकमा पठाइदिएको, अन्तै पुगे।
झन् एकजना त ऊ दाजु आयो, उनी बेला भइसक्यो, तिमी एउटासँग लिफ्ट मागेर पठाइदिएको।
म हराएँ।
हरायो।
काण्डै काण्ड, हराउने मान्छे।
अनि आधी घन्टा छैन, यत्रो बेरसम्म हामी माथि सैलुङ डाँडा पुगेर आउँथ्यौँ, त्यो दाइले हामीलाई 12 बजी भन्नु।
हामी त ग्रेट वालबाटै फर्क्यौँ।
ग्रेट वालमा फोटो खिचेर आयो।
भर्याङमै बसेर फोटो खिचेर आयो।
कहाँ जानु घुम्न, दाइले टाइम दिएको थियो।
तिमीले आइपुग्छु भन्यो, हामीले साँचो छोडेर जान बिर्स्यौँ।
बजेको उता काम पऱ्यो फेरि होइन।
त्यही त, हामीले चाहिँ फेरि साँचो छोडेर गयौँ नि त, साँचो नछोडे भए केही हुँदैन थियो। यहाँ न यहाँ।
भिडियो छिराउनु मिल्छ?
कालो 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 बोक्यो।
खै मेरो अगाडि के नाचिरहेछ दादा?
सुन्नु, अब यसको पनि भिडियो बनाएर भाइरल गरिदिनुपर्छ हिरोलाई। हिरो, यहाँ सबुत छ, के भएको रहेछ भन्नु पर्यो होइन, हिरोले हामीलाई सफाइ दिनु पर्यो। त्यो पनि अफरोडै थिएन नि, एक्चुअल अफरोड त कहाँ थियो त नि?
दादा, यहाँ हेर्नु न यहाँ।
यहाँबाट हाम फाल्नु पर्ने थियो त्यो बाइकले खासमा।
जुन बाइक अफरोड
कुदाउनेहरूले त कुदाउनेहरूले त यस्तोमा हाम फाल्छ।
कहाँबाट फालेर?
जुन बाइक अफरोड होइन त्यो चाहिँ सुइया चढ हो। जुन बाइक अफरोडकै लागि बनाएको त्यो बाइक चाहिँ गयो।
नो रोड।
हँ? जुन बाइक अफरोडको लागि बनेकै होइन त्यो चाहिँ घुमेर आइसक्यो।
त्यो घुमेर
जुन बाइक अफरोडको लागि बनेको हो
त्यसले त 3 राउन्ड हान्यो नि हिजो।
यसले त 3 राउन्ड हान्यो, त्यस पछाडि माथि 2 राउन्ड हान्यो।
हिरोले अब क्षतिपूर्ति दिनुभयो भने हामी क्षतिपूर्ति दिएको फेरि भिडियो अपलोड गर्छौँ।
एकदम।
राम्रो कुरा त भन्नु पर्यो।
हिरोले अब हामीलाई के छ क्षतिपूर्ति दिने, एलिमोनी दिने हामीलाई।
हिरो पल्टेर चुप लाएर बस्ने।
हिरोले यसको मात्रै क्षतिपूर्ति हुन्छ, हाम्रो मेन्टल टेन्सन यहाँ अहिले स्ट्रेस
यति बेला हाम्रो काठमाडौँ पुग्ने प्लान थियो।
कति थोक भयो।
अब हिरो भनेर किनेको भिलेन भयो। खै ठिकै छ।
भइसक्यो, हामी यहाँ 3 दिनदेखि स्ट्रेसमा बस्छौँ।
गरेकै छैन।
यो कालो पोर्सन, यो तिनवटा चारवटा गइसक्यो। ये हामीले यही चेन्ज गर्नु।
5 महिनामा सरल पिच बाइक कहीँ फुटाएको छैन।
यसैले हामीलाई दुःख दिएको, त्यही डढेकोले हामीलाई दुःख दियो। हजुर के छ?
टाउको दुख्यो।
टाउको दुखिरहेछ?
मेन्टल।
अहिले मेन्टल प्रेसर।
मेन्टल टेन्सन भयो नि त टाउको दुख्यो।
मेन्टल प्रेसर भयो।
कालो हुन्छ।
अब कस्तो भने हेर्ने यता यो ठुल्ठुलो छ नि यो। यताबाट हेर्नु पातलो छ नि।
ए ओके।
के भयो अरे? यो चाहिँ के हो?
यही नै गयो कि।
अनि नयाँको चाहिँ कस्तो हुन्छ?
होइन, यो अलिक बाक्लो बाक्लो हुँदो रहेछ, यो पुरै घोटिएको छ अरे।
एउटा मात्रै?
सबै।
सबै।
ए त्यो तलको नयाँ हो।
कतिवटा हुँदो रहेछ? एउटा दुईवटा चारवटा।
थुप्रैवटा रिङ हुन्छ नि त क्लच। यो यत्रो यत्रो मोटो मोटो छ नि यसको।
6-7वटा हुन्छ।
सबै गइसक्यो।
त्यो त एउटाको गयो सबै।
एउटा दुइटा गइसकेको नि, त्यो पावर वात्तै घट्छ क्या क्लच प्लेट गएपछि फेरि।
एउटा एउटा फेर्न मिल्छ अनि?
मिल्दैन, एक सेटै सेटै फेर्नुपर्छ। फेरिपछि यसको सेटै फेर्ने हो।
त्यो जुन भुवा पार्दा जुन पावर रिलिज हुन्छ नि, त्यो रिलिज हुन पाउँदैन क्या।
यही गयो।
यसैले नि त इन्जिन घुमाउने, अनि यसले पावर लिँदैन, यो आफै स्लिप खाएर बसिरहेको हुन्छ नि त। ऊ त्यसको हेर
यसकै हामीसँग नयाँ छ।
यो राम्रो खालको त हो नि।
जेन्युन।
एफसिसीको जेन्युन माल।
FCC technology India.
बुझ्यौ?
अब यो हेर्नु न, यो ठुल्ठुलो छ नि, यसको हेर्नु न कति साइज।
यसभरि पातलो पातलो भइसकेको छ।
हजुर, मेरो घर त उता क्षमावती।
कहाँ बसेको छ? देउराली?
ढुङ्गे।
ढुङ्गेमा बसेको छ?
Vem caixa tá preparada pra fuder sua safada. Vem sentando.